नमस्कार, म दीपा आले। जनताको अधिकार नाइस टेलिभिजनबाट हरेक आइतबार बेलुका 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण हुन्छ भने र पुनः प्रसारण सोमबार दिउँसो 3 बजे हुन्छ। जनताको अधिकारमा हामीले विशेष गरी राज्यदेखि पछि परेका जात जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग लगायतका आवाजहरूलाई प्रसारण गर्नेछौँ र देशको समसामयिक विषयमा पनि छलफल गर्नेछौँ। आजको सातामा हामीले देशमा संविधान आइसक्यो तर संविधानप्रति असन्तुष्टि जनाउँदै संविधानलाई पुनर्अवलोकन गर्ने र देशमा बढ्दै गइरहेको भ्रष्टाचारलाई कसरी निर्मूल पार्न सकिन्छ र पहिचानको मुद्दालाई उठाएर अघि बढ्दै गइरहेको राष्ट्रिय जनमुक्ति पार्टीका बारेमा चाहिँ हामीले कुराकानी गर्नेछौँ। र हाम्रो स्टुडियोमा चाहिँ आज राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केपी पालुङवा आइसक्नु भएको छ र आज उहाँसँग हामीले देशको समसामयिक विषय र उहाँको पार्टीले चाहिँ के के कुराहरू उठाइरहेको छ र सत्तापक्षले गरेको काममा उहाँहरू कतिको सन्तुष्टि हुनुहुन्छ सो विषयमा चाहिँ छलफल गर्नेछौँ। यहाँलाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यति बेला यहाँको पार्टीले चाहिँ के काममा भनौँ न अब लागिराख्नु भएको छ,
राष्ट्रिय जनमुक्ति पार्टी यो मुलुकको सबैभन्दा पुरानो तीनवटा पार्टीहरूमध्ये एउटा राष्ट्रिय जनमुक्ति पार्टी हो। यो पार्टीले स्थापना कालदेखि उठाउँदै आएको विचार र मुद्दाहरूलाई स्थापित गराउँदै लाने र यो मुलुकको संविधानमा त्यसलाई व्यवस्थित गर्दै लाने एउटा प्रमुख काम त यही हो। अर्को कुरो, यो जनमुक्ति पार्टीलाई एउटा राष्ट्रिय राजनीतिमा मूल प्रवाहमा ल्याउने, त्यसको लागि साङ्गठनिक कुराहरू हो र त्यसले उठाएको मुद्दाहरूलाई कार्यान्वयनको कुराहरू हुन्। यो कामलाई राष्ट्रिय जनमुक्ति पार्टीले विगत 29 वर्षदेखि अथवा 47 सालदेखि अहिलेसम्म त्यसलाई निरन्तर अगाडि बढाउने काम र त्यो पार्टीलाई अगाडि बढाउने काम र नेपाली जनतालाई उठाउने काम त्यो हामी गरिरहेछौँ।
कुन कुन काममा बढी चाहिँ योगदान दिइराख्नु भएको छ,
राष्ट्रिय जनमुक्ति पार्टीले मुख्यतः उठाएको विचार मुद्दाहरू यो अहिलेको वर्तमान संविधानमा सम्बोधन भएन अथवा यो संविधानमा आएन। त्यसले गर्दा 2072 असोज 3 गते जारी भएको नेपालको संविधान पुनर्लेखन हुनुपर्छ र त्यो पुनर्लेखन गर्नको लागि चाहिँ यो सरकारलाई अथवा नेपालको सरकारलाई राष्ट्रिय जनमुक्ति पार्टीले 39 बुँदे आफ्नो मागहरूसहित 39 बुँदे ज्ञापन पत्र बुझाएको छ। त्यो 39 बुँदे बुँदाहरू भनेको मुख्यतः यो संविधानमा पुनर्लेखन हुनुपर्छ। के राजनैतिक दलहरू संशोधनको पक्षमा छ? हामी संशोधनको पक्षमा छैनौँ। यो संविधान पुनर्लेखन हुनुपर्छ, एउटा कुरा हाम्रो। र यो सँगसँगै राष्ट्रिय जनमुक्ति पार्टीले यो मुलुकलाई समृद्धशाली नेपाल बनाउनको लागि, अरू राष्ट्रहरूको दाँजोमा यो मुलुकलाई पुर्याउनको लागि र एउटा विकसित मुलुक बनाउनको लागि सबैभन्दा पहिला यो मुलुकमा एउटा कुराको निर्मूलन गर्नुपर्छ। त्यो निर्मूल भयो भने, त्यो उन्मूलन भयो भने यो मुलुकमा साँच्ची नै विकसित र समृद्धशाली मुलुक हुन्छ भन्ने हाम्रो पार्टीको ठम्याइ हो। त्यो के हो भन्दाखेरि यो मुलुकमा पञ्चायत कालदेखि जकटिएर बसेको भ्रष्टाचारीहरू, पञ्चायत कालदेखि अहिलेसम्म भएको नेपालको भ्रष्टाचार वास्तवमा यो मुलुकको दशकौँ वर्ष पुग्ने विकासको बजेट, एउटा बजेट एउटा सिङ्गो मुलुकको दशौँ वर्षको बजेटभन्दा पनि धेरै चाहिँ यो मुलुकमा करप्सन भएको छ, भ्रष्टाचार भएको छ। त्यसले गर्दा हामीले यो भ्रष्टाचारको मुद्दालाई सबैभन्दा अहिले प्राथमिकताको साथ उठाएको छौँ, सिरियसली लागेका छौँ।
जस लागिराख्नु भएको छ?
र यो मुलुकमा यो सरकारलाई हामीले 3 बुँदे ज्ञापन पत्र, सचेत पत्र पनि बुझाएका छौँ र हामीले जनतालाई त्यो 3 बुँदे हाम्रो अपिल पनि हामीले जनता कहाँ लगेर गएका छौँ। त्यो भनेको के हो भन्दा पञ्चायतकालदेखि अहिलेसम्म सत्तामा बसेका उच्च पदस्थ कर्मचारी, मन्त्री, प्रधानमन्त्री अथवा संवैधानिक अङ्गहरूमा बसेका उपल्लो तहका, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे न्यायालय होस्, यो सबै क्षेत्रमा भ्रष्टै भ्रष्ट भएको छ। र ती उच्च पदस्थहरूले गरेको भ्रष्टाचारहरूको चाहिँ एउटा छानबिन हुनुपर्छ। त्यो छानबिन गरिसकेपछि त्यो छानबिन अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेछ, त्यो खालको छानबिन होइन। त्यो खालको छानबिन चाहिँ के हो भन्दा अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेको चाहिँ कस्तो छ भन्दाखेरि एउटा तथाकथित छानबिन गर्ने, अनि त्यसलाई विशेष अदालतमा पुर्याउने, अनि विशेष अदालतले चाहिँ एक दुईवटा तारिक दिएर न्यायिक जाँच गरे जस्तो गरेर उनीहरूलाई केही थोरै रकममा उन्मुक्ति दिने बाहेक केही काम गरेको छैन। त्यसले गर्दा हाम्रो भनाइ के छ भन्दाखेरि विगतदेखि वर्तमानमा भएका भ्रष्टाचार चाहे साना होस् चाहे उच्च पदस्थ होस्, ती भ्रष्टाचारीहरूको लाई चाहिँ एउटा छानबिन गर्नको लागि शक्तिशाली नागरिक आयोग बन्नुपर्छ। तुकात्तु फैसला दिन सक्ने एउटा
जस्तै यहाँले अब जुन एउटा शक्तिशाली भनेर होइन, शक्तिशाली आयोग गठन हुनुपर्छ भन्ने कुरा गर्नुभयो होइन, कस्तो खालको शक्तिशाली आयोग गठन भयो भने यो देशमा चाहिँ भ्रष्टाचार भनौँ न भ्रष्टाचार गर्दैन र भ्रष्टाचार मुक्त राष्ट्र हुन्छ?
यो चाहिँ के हो भन्दाखेरि भ्रष्टाचार चाहिँ जस्तै केही समय अगाडि, केही महिना अगाडि अख्तियार दुरुपयोग आयोगकै प्रमुख चाहिँ भ्रष्टाचारमा त कारबाही पक्राउ पऱ्यो नि त, होइन? त्यसले गर्दा यो विगतमा सत्तामा बसेका निजामती अथवा निजामती कर्मचारी अथवा लाभका पदमा बसेका मानिसहरूको नेतृत्वमा बनेको आयोगहरू चाहिँ निकममा हुन्छन्। उनीहरू आफै भ्रष्टाचारी भएकोले गर्दा उनीहरूले भ्रष्टाचारको छानबिन गर्न सक्दैन, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्दैन। त्यसले गर्दा विशुद्ध हिजो लाभको पदमा नबसेका र यी सबै कुरा ज्ञान भएका विज्ञहरूको एउटा छुट्टै किसिमको विशेष किसिमको एउटा नागरिक स्तरको एउटा छानबिन आयोग बन्नु पर्यो, त्यही किसिमको विशेष अदालत बन्नु पर्यो। त्यहाँ छानबिन भएर आइसकेपछि त्यो यो भ्रष्टाचार सम्बन्धी मात्रै हेर्ने एउटा अदालत व्यवस्था गर्ने, त्यो अदालतले भ्रष्टाचारी ठहर गरिसकेपछि त्यस्ता भ्रष्टाचारीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने। र
जस्तै यहाँले ज्ञापन पत्र पनि बुझाइसक्नु भएको छ सरकारलाई होइन, यो विषयमा के होइन बुझाइसक्नु भएको छ, सरकारले चाहिँ के दिनुभएको छ त यहाँहरूलाई, भनौँ न केही न केही आश्वासन त दिनुभयो होला नि त।
हजुर हामीले तीन बुँदे होइन, तर यस्तो छ, म त्यहीँ आउँदैछु। जब त्यो अदालतले यो भ्रष्ट हो भनेर प्रमाणित गरिसकेपछि त्यो खालका भ्रष्टाचारीहरूलाई अहिलेको जस्तो जन्म कैद होइन, बाँचुन्जेल उनीहरू जति बाँच्छ आजीवन त्यसलाई जन्म कैदको व्यवस्था गर्नु पर्यो, आजीवन कैदको व्यवस्था गर्ने र उसले भ्रष्ट गरेको होस् या जसरी होस् उसले जोडेको सम्पत्तिलाई राष्ट्रियकरण गरेर त्यसलाई आजीवन कारावासको व्यवस्था होस् भनेर तिनवटा हामीले मुद्दा चाहिँ तीन बुँदे हामीले यो सरकारलाई बुझाएका छौँ।
जस राष्ट्रिय जनमुक्ति पार्टीको भिजन चाहिँ यस्तो छ, यस्तो भयो भने देशमा चाहिँ भ्रष्टाचार हुँदैन,
यदि त्यो भयो भने, यदि भ्रष्टाचार मुक्त निर्मूल गर्नु सकियो भने यो मुलुकमा बाहिर अनुदान लिनुपर्ने, बाहिर ऋण लिनुपर्ने, बाहिर गुहार्नुपर्ने अवस्था छैन।
यस अवस्था हुँदैन। त्यस्तो भए यहाँहरूले पुनर्लेखन चाहिँ के केमा भइदियो हुन्थ्यो भन्ने चाहिँ सोच्नु भएको छ?
अब यसको चाहिँ पुनर्लेखनको कुरा र संशोधनको कुरामा के छ भन्नुहुन्छ भने हामी पुनर्लेखनको पक्षमा छौँ। जस्तै सङ्घीयता यो अधुरो छ, अपुरो छ। सङ्घीयता चाहिँ यो तथाकथित 7वटा प्रदेशको नाममा आएको छ, 7वटा प्रदेश आएको छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, यो त नम्बर त हुँदैन नि त्यो प्रदेश त होइन, प्रदेशको नम्बर हुँदैन।
त्यही त यो सरकारले गर्न खोजेको के हो त कुरा?
यो 7वटा प्रदेश आए पनि पहिचान सहितको होइन प्रदेश आउनु पर्थ्यो, यहीँ अधुरो भयो। अर्को कुरो 7वटा प्रदेशले यो मुलुकको भूगोल, यो मुलुकको बनौट, भूगोलको बनौट, जाति समुदायको बसोबास होइन, अनि यो क्षेत्रको धेरै कुरालाई चाहिँ आर्थिक, लैङ्गिक होइन विकासको हिसाबले यो प्रदेश अव्यावहारिक छ, अधुरो छ, अपाङ्ग छ यो प्रदेश। यसलाई चाहिँ हाम्रो पार्टीले 12वटा प्रदेशमा लानुपर्छ, जुन चाहिँ पहिचानसहितको प्रदेशहरू बन्नुपर्छ, प्रदेश हुनु पर्यो भन्ने कुरा जनमुक्ति पार्टीको हो।
प्रदेश चाहिँ हुनु पर्यो भनेर चाहिँ माग राख्नु भएको छ।
अर्को कुरो, यो संविधानले नागरिकहरूको धेरै अधिकारहरूमाथि धावा बोलेको छ, धेरै तपाईँको अधिकारहरूमाथि कुण्ठित गरेको छ। र एउटा राजनैतिक एउटा प्रणाली हुन्छ होइन, राजनीतिक सत्तामा जानको लागि एउटा निर्वाचन प्रणाली हुन्छ। त्यो निर्वाचन प्रणाली पनि यो गलत छ। यो निर्वाचन प्रणाली कस्तो आयो भन्दा तथाकथित मिश्रित निर्वाचन प्रणाली आएको छ।
यो निर्वाचन प्रणालीले चाहिँ कसलाई बलियो बनाउँछ भन्दा दललाई बलियो बनाउँछ।
जस्तो देखियो।
दल बलियो भएपछि दलका नेताहरू बलियो हुन्छन् र दलका नेताहरू बलियो भइसकेपछि दलका नेताको आसेपासेलाई लाने खालको, समानुपातिकबाट सत्तामा लाने खालको यो निर्वाचन प्रणाली आयो। यही गलत छ। हाम्रो भनाइ के हो भने जातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भन्ने जनमुक्ति पार्टीको स्थापनाकालदेखि भनाइ हो। त्यस्तै गरेर यो संविधानमा के आएको छैन भन्दाखेरि समानुपातिक भन्यो, समावेशी भन्यो, यो होलसेलमा भन्यो, यसले सारमा भन्यो, यसले आवरणमा देखायो, तर वास्तवमा संवैधानिक अङ्गहरू छन्। निजामतीको कुरा आयो, सेनाको कुरा आयो, प्रशासनिक कुरा आयो, होइन, विदेशी कूटनीतिक नियोगहरूको कुरा आयो, मन्त्री परिषद गठन गर्दाको कुरा आयो, होइन, न्यायालय गठन गर्दाखेरिको कुरा आयो। यो सारा कुरामा चाहिँ के भयो भने यसले जाति समुदायहरू चाहिँ यो मुलुकमा धेरै जाति समुदायहरू छन् भन्ने कुरा चाहिँ यो संविधानले स्वीकारेन। यो संविधानले के मात्रै स्वीकार्यो भन्दाखेरि हिजोको सत्तालाई कसरी निरन्तरता दिन सकिन्छ त्यही बाटोमा यो संविधान उन्मुख भयो। त्यसले गर्दा हामीले यो संविधानलाई असहमत जनायौँ।
त्यसो भए सरकारले चाहिँ जनतालाई भरममा पारेको हो त यो संविधान ल्याएर?
र संविधानले त यो त तथाकथित संविधान आयो, यसले त जनतालाई त सम्बोधन गर्न सकेन। त्यस्तै गरेर यो संविधानमा अर्को असहमतिको बुँदा भनेको हाम्रो के हो भन्दाखेरि धर्मनिरपेक्षता हो। आवरणमा धर्मनिरपेक्षता भन्यो, तर सारमा गुदीमा के भन्यो भने धर्मनिरपेक्षता भन्नाले सनातन होइन धर्मलाई चाहिँ संरक्षण सम्वर्धन गर्ने। त्यसो भनेपछि के भयो भन्दा संरक्षण सम्वर्धन गर्ने कुरामा अहिले गाई गोरु लडेर मरेर खाने केही जाति समुदायहरू, केही व्यक्तिहरू अहिले पक्राउ परेर जेलमा बसेका छन्। के धर्मनिरपेक्षता हो त? त्यो त होइन। त्यसले गर्दा आवरणमा यो धर्मनिरपेक्षता भन्यो होइन।
यस यो विषयमा पनि भनौँ न यहाँको पार्टी चाहिँ असन्तुष्टि हुनुहुन्छ,
यो हाम्रो पुरै असन्तुष्टि होइन, हाम्रो असमर्थ हो।
विरोध नै छ। त्यसो भए
हामी यो स्वीकार्दैनौँ, हामी मान्दैनौँ। जस्तै भर्खरै आएको छ होइन, लोकसेवा आयोगको कुरा आयो, गुठीको आयो होइन, नागरिकता विधेयकका कुराहरू आयो।
यो विषयमा चाहिँ के गर्नुभएको छ? यहाँको पार्टीले चाहिँ कसरी आवाज उठाइरहनु भएको छ?
अब यसमा त के छ भन्नुहुन्छ भने हामीले संविधानै मानेका छैनौँ। त्यो यो संविधान मार्फत आएको हो। लोकसेवा आयोगको अहिले जुन कर्मचारी 9100 कति कर्मचारी नियुक्ति गर्ने भन्छ, यो लोकसेवा आयोगको कदम त के भने गैर असंवैधानिक काम हो। त्यो त कम्तीमा यो संविधानमा भनेको के भन्दा समानुपातिक समावेशी भनेको छ होइन। अब समानुपातिक समावेशीको मर्म के हो यो लोकसेवा आयोगले बुझेन। अर्को कुरा यो लोकसेवा आयोगले के मानेन, किन गैर संवैधानिक काम गर्यो, असंवैधानिक काम गर्यो भन्दाखेरि तपाईँको कम्तीमा संहिताको मर्म भनेको त यो मुलुकमा तथाकथित जे भए पनि संहिता उन्मुख छ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, तीन तहको सरकार छ नि। अब प्रदेश सरकार र स्थानीय सरकारकोले आफ्नो सेना, आफ्नो शासन प्रशासन त आफै गर्न पाउनु पऱ्यो नि त। अनि आफ्नो शासन प्रशासन चलाउनुको लागि कर्मचारी चाहिँ तपाईँको लोकसेवा आयोग केन्द्रले चाहिँ नियुक्ति गरेर अनि खटाइदिने हो भने त त्यो स्थानीय सरकार कसरी स्वायत्त भयो होइन, कसरी त्यो चाहिँ अब संहिताको मर्म अनुसार भयो। त्यसले गर्दा यो गैर असंवैधानिक काम हो, यसको त हामी पुरै खिलाफमा छौँ, यो त हामी मान्नै मान्दैनौँ होइन। विदेशमा कमाएको पैसा चाहिँ नेपालमा चल्ने अनि मान्छे चाहिँ नचल्ने नेपालमा, यो अत्यन्तै यो गैर मानवीय कुरा हो, यसको हामी पुरै खिलाफमा छौँ। अर्को नागरिकताको कुरामा के छ भन्दाखेरि गोर्खा भर्ती भन्ने कुरा त 200-250 वर्ष हुन लाग्यो होइन। अब त्यो गोर्खा भर्ती त गोर्खेहरू त हिजोका राई लिम्बू गुरुङ मगर होइन आदिवासीहरू गए, अब तिनीहरू त नेपाल सरकारले पठाएको हो नि त, त्रिपक्षीय सन्धि सम्झौताबाट गएकाहरू हुन् नि त, राजी खुसीले त गएका होइन। प्रथम विश्वयुद्ध र तपाईँको दोस्रो विश्वयुद्धमा त लाखौँ लाख यी गोर्खा भर्तीमा जाने लाहुरेहरू त मरे नि। आज तिनका सन्तानहरू चाहिँ बेलायत र भारतमा अथवा होइन युरोपतिर गएर होइन त्यही कारणले पलायन भएर बसेका गोर्खालीका सन्तानहरू चाहिँ अहिले राज्यविहीन हुने अवस्था भयो। तर यहाँ त कस्तो हुनु आँट्यो भन्दाखेरि दुई चारवटा सङ्गठनले, दुई चारवटा तथाकथित राजनैतिक दलहरूले होइन जन्मको आधारमा नागरिकता पाउने, अनि बिहार र बङ्गालको बोर्डर त होइन कति छ कति नि होइन, जन्मकै आधारमा दिने हो भने त के र अब विराटनगरतिर, यता जोगमुनी होइन, सुनौलीतिर, भैरवातिर, नेपालगञ्जतिर होइन वारी आएर जन्माइदियो भने त करोडौँ जन्मिन सक्छ। वंशजको आधारमा नेपालीहरूलाई निरन्तर नागरिकता दिनुपर्छ।
ऊ चाहे एनआरएन भएर बसोस्, चाहे त्यहाँको नागरिक भएर, जेसुकै भएर बसोस्, तर नेपाली हुन्, उनीहरूलाई नेपालको नागरिकता निरन्तर दिनुपर्छ र उनीहरूलाई नेपालीहरूले पाउने अधिकार, सबै खालको अधिकार उनीहरूलाई दिनुपर्छ।
जे भए पनि नेपाली नागरिक भएपछि उहाँहरूले चाहिँ नागरिकता पाउनु पर्यो भन्ने उद्देश्य हो यहाँको।
नभएदेखि यो मुलुक कङ्गाल हुन्छ। कङ्गाल बनाउँदैछ यिनीहरूले। कसरी भन्दा रेमिटेन्स त पठाउनु अब उता बसेर यता पैसा चल्ने अनि उनीहरू नचल्ने भएपछि त पैसा त यता आउँदैन नि त। उनीहरूले किन यता पठाउने भन्दा उतै रोकिन्छ। अहिले यो मुलुक त रेमिटान्सले चलेको, त्यो विदेशमा गएका हाम्रा बाध्य भएर गएका युवाहरूले पठाएको पैसाले मुलुक चलिरहेछ वास्तवमा भन्ने हो भने।
यदि साँच्चै नै अब आउने समयपछि अब राष्ट्रिय जनमुक्ति पार्टी सरकारमा गयो भने होइन, यहाँले जति पनि कुराहरू उठाउनु भएको छ सबै पुरा हुन्छ त?
हजुर, नेपाली जनताले चाहे जस्तो, नेपाली जनताले रोजे जस्तो, छाने जस्तो र नेपालीहरूको मुक्तिको दिने एउटा सत्ता चाहिँ हामी बनाउन सक्छौँ भन्ने हामीलाई होइन, हामीसँग विश्वास पनि छ।
जेस बनाउन सक्नुहुन्छ भन्ने विश्वास छ यहाँहरूको। जस्तै यहाँको पार्टी केही समय अगाडि होइन कहिले फुट कहिले अब गुट होइन, अब त्यस्तो खालको पनि देखिएको छ कि होइन,
हजुर, वास्तवमा पार्टी फुट्ने जुट्ने भन्ने कुरो चाहिँ नेपालमा मात्र होइन, राजनैतिक इतिहास हेर्दा त्यस्तै देखिन्छ। पहिला राष्ट्रिय काङ्ग्रेस थियो, राष्ट्रिय काङ्ग्रेस, नेपाली काङ्ग्रेस, रेडिकल काङ्ग्रेस, अनेकन काङ्ग्रेस भयो, काङ्ग्रेस प्रजातान्त्रिक पनि भयो, तर अहिले नेपाली काङ्ग्रेस छ होइन।
हुँदै गएर अहिले चाहिँ नेपाली काङ्ग्रेस भएर आयो।
तर फुटेर जानेहरूको हालत त अब अहिले कहाँ छ थाहा छैन होइन। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी पनि नफुटेको होइन, पातलो छ, मोटो छ, दन्ते छ, अनेकन मसालहरू भए, माओवादी भयो। जुट्दै फुट्दै 2006 सालमा जन्मेको पार्टी आज 2000 होइन 74 सालमा आइपुगेर एउटा 2/3 बहुमतको एउटा सरकार बनाउन सफल भएको छ होइन।
अब केही समय हामी एकछिन ब्रेक लिन चाहन्छौँ। यो भ्रष्टाचारलाई जस्तो निर्मूल गर्नको लागि यहाँहरूले अहिले राष्ट्रव्यापी रूपमा एउटा अभियान लगिराख्नु भएको छ होइन, यो कार्यक्रमले चाहिँ कतिको सार्थकता पाउला त?
यो चाहिँ हामीले पहिलो चरणको कार्यक्रममा अहिले हस्ताक्षर र जनतालाई उठाउने खालको चेतना दिने खालको कोण सभाहरू गरिरहेछौँ। यो पहिलो चरणको हो। अब दोस्रो, तेस्रो, चौथो जबसम्म हाम्रो यो भ्रष्टाचार यो मुलुकमा पुरा निर्मूल हुँदैन, जबसम्म उन्मूलन हुँदैन, तबसम्म हाम्रो कार्यक्रम चाहिँ निरन्तर यो अभियान चाहिँ जान्छ।
जनमुक्ति पार्टीलाई चाहिँ एउटा आरोप पनि छ कि जाति मुद्दालाई अब पहिचानको मुद्दालाई मात्रै यसले समेटेको छ होइन, सबै जनतालाई समेट्न सकेको छैन भन्ने छ कि
यो आरोप त निराधार आरोप हो,
पहिचानको मुद्दा उठाउने कुरालाई मात्रै उठाइराख्नु भएको छ, अब सबै जनतालाई समेट्न नसकेपछि त अब जनमुक्ति पार्टीमा त आउँदैन नि त फेरि जनताहरू होइन,
नस्लवादी चिन्तनको साथीहरूले गर्ने आरोप मात्रै हो। जनमुक्ति पार्टीको विचार नै जातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको कुरा भएकोले गर्दा यो पहिलो कुरो जातीय पार्टी होइन, हामी जातिवादी पनि होइनौँ। तर राष्ट्रिय जनमुक्ति पार्टीको केपी पालुङवा लिम्बूले उठाउँदा अथवा एमएस थापा मगरले उठाउँदा यो जातिवादी भयो। तर यही जनमुक्ति पार्टीको मुद्दा चाहिँ प्रचण्डजीले नेकपा माओवादीले हाम्रा मुद्दाहरू उठाएर जाँदा जातिवादी भएन, जनताको मुक्तिको भयो। त्यति बेला कुरा हामीले उठाउँदाखेरि हामी जातिवादी भयौँ। यो आरोप निराधार हो, यसमा हाम्रो विश्वास पनि छैन। त्यो आरोपले हामीहरूलाई त्यस्तो ठुलो असफल पार्दैन।
असर पनि पार्दैन। उहाँहरू नै अहिले सत्तामा हुनुहुन्छ कि उहाँहरूको काम गराइमा कतिको सन्तुष्टि हुनुहुन्छ?
यदि नेपाल कम्युनिस्ट शासन गर्ने हो भने उनको लाइन भनेको केन्द्रीकृत शासन हो, अधिनायकवादी हुन्छ, केन्द्रीकृत हुन्छ र त्यसले दललाई बलियो बनाउँछ। दल बलियो भएपछि दलका नेताहरू बलिया हुन्छन्, त्यसले मुलुकलाई भलो गर्दैन होइन। अब अहिलेको एक्सन हेर्दा त्यस्तै देखिन्छ।
कम्युनिस्ट शासन अब आउँछ र आउँदै गर्दै गर्दाखेरि देशमा चाहिँ अब समृद्धि नेपाल आएको जस्तो महसुस गर्नुभएको छ त?
समृद्धतिर चाहिँ होइन। म तपाईँलाई भ्रष्टाचारसँगै फेरि एउटा जोडौँ। 2018 को तथ्याङ्क अनुसार संसारमा भ्रष्ट मुलुकहरू भनेको एक नम्बरमा उत्तर कोरिया हो, जहाँ तानाशाही शासन छ, केन्द्रीकृत छ होइन, अधिनायकवादी छ। दोस्रो सोमालिया हो। यदि नेपालमा अहिलेकै कम्युनिस्ट शासनलाई निरन्तरता दिने र यही दम्ब अनुसार अगाडि बढ्ने हो भने अब उत्तर कोरियासँग उन्मुख भएर जाँदैछ यो मुलुक। किनभने जनताको आवाज, जनताको होइन अधिकार त कुण्ठित गरेर लगिरहेछ नि। उनीहरूले आफूले देखेको कुरा सबै ठिक, प्रतिपक्षले उठाएको कुरा बेठिक।
बेठिक।
त्यसले गर्दा उनीहरू त्योतिर उन्मुख भएकोले गर्दाखेरि अब यो मुलुक, यो सत्ताले समृद्धशाली मुलुक चाहिँ पक्कै बनाउँदैन। जबसम्म भ्रष्टाचार निर्मूल हुँदैन त्यतिन्जेलसम्म समृद्ध नेपाल त बन्नै भन्दैन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि संसदमा बस्ने, सरकारमा पनि बस्ने, अनि विकासको निर्माणको ठेकदार पनि उनीहरूै हुने, अनि कसरी समृद्धशाली नेपाल हुन्छ?
अब त्यसो भए जस्तै यहाँले अब अहिले सरकारको विरोध गर्दै गर्दा, विरोध भनौँ न एउटा असन्तुष्टि गर्दै गर्दा यो सरकारले के राम्रो गरे जस्तो अनुभव भएको छ? केही न केही त राम्रो त गर्यो होला नि त सरकारले पनि।
होइन, राष्ट्रिय जनमुक्ति पार्टीको अध्यक्ष हैसियतले मैले विरोध गरे पनि होइन, यथार्थ कुरा मैले गर्न खोजेको हो, होइन।
भनेपछि अब सरकारले गरेको के राम्रो काम जस्तो के लागिरहेछ यहाँलाई?
अब राम्रो कुरा गर्यो भन्ने कुरा त मैले देखेको छैन, होइन।
एउटा पनि देख्नु भएको छैन जे सब राम्रो गरेछ भन्ने,
अब जनताले त्यो कुरा त अब भन्लान्, अब राम्रो कुरा गर्यो भन्ने त मैले त एउटा पनि देखेको छैन,
एउटा पनि देख्नु भएको छैन। त्यसो भए
होइन। राम्रो काम गर्यो भनेको अब पानी जहाज ल्याएको होला, अनि राम्रो काम गरेको विराटनगरमा पाइप होइन, ग्यास पाइप घर घरमा ग्यास पाइप चाहिँ अस्ति वितरण गर्नुभयो, उद्घाटनै गर्नुभयो प्रधानमन्त्रीज्यूले, होइन।
आइसक्यो।
त्यो चलिराखेको होला, जनतालाई प्रत्यक्ष थाहा छ नि। जनतालाई भ्रम पार्ने खालका कुराहरू बन्द गर्नुपर्छ।
यो सरकारले त अब भनौँ न अब गाउँ गाउँमा सिंहदरबार गइसक्यो होइन, अब भनिसकेको छ होइन, अब जनताहरू समृद्धि भइसक्यो भनेर भनिरहेको छ नि त एकतिर त
तलमाथि हो नि, होइन। गाउँघरमा गाउँ गाउँमा सिंहदरबार गयो भनौँ भने लोकसेवा आयोगले होइन नयाँ कर्मचारी आह्वान गरिरहेछ, होइन।
केन्द्रमा ल्याएर राखिदिएको छ।
त्यो कसको लागि रे भन्दा दुई दुई तीन तीनजना चाहिँ गाउँपालिकामा पठाउने, होइन।
यो विषयमा चाहिँ भनौँ न नेताले बुझाउन नसकेको हो कि जनताले चाहिँ बुझ्न नसकेको, यो केमा कमी कमजोरी देख्नुहुन्छ?
अनि सिंहदरबार कसरी बनाउने? पहिलो कुरो त जनता भ्रमित छन्, भ्रममा परेका छन्। सिंहदरबारमा बस्नेहरूले भ्रम छरिराखेका छन्।
त्यही त अब जनतालाई भरमा छन् भन्दाखेरि अब चुनावको बेलामा चाहिँ उहाँहरूले त्यस्तै खालको नेताहरूलाई चुनेर चाहिँ अब अन्य भनौँ न नेता बनाइदिनुहुन्छ होइन। अहिले त जनताले आफै पीडा भोगिराख्नु भएको छ नि होइन। अब यसलाई कसरी विश्लेषण गर्ने त? अब
अनि यो त कस्तो छ भन्दा मैले अघि नै भने, यो दल बलियो भएपछि नेता कार्यकर्ता निरीह हुन्छन्, दलको माथिको आदेश पालना गर्नुपर्छ। वफादार, दलको वफादार सिपाहीहरू धेरै भयो। यसको लागि यसमा चेन्जिङ आउनुको लागि अलिक समय लाग्छ। अहिले जित्नुको पछाडि एउटा त्यो हो, दल बलियो भएर। अर्को कुरा चाहिँ के हो भने दल चाहिँ सत्तामा भएपछि सत्ता र पैसाको बलमा जे पनि हुन्छ। अहिलेको संसदीय प्रणालीको फाइदा चाहिँ यति नै हो। अब म ताप्लेजुङको ठिटो छोरो होइन मान्छे, म दार्चुलामा गएर विकास गर्छु भने त म जानु भनेको त्यहाँ भ्रष्ट गर्न जानु हो क्या। मैले तथाकथित बनाउने हो, जति जति सक्दो बढी मुनाफा लिनको लागि त्यहाँका मान्छेलाई खुसी पार्ने लिएर हिँड्ने हो। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने त्यहाँको विकास निर्माणको कुरा, शासन प्रशासनको कुरा दार्चुलावासीलाई नै दिनुपर्छ।
अहिले अब सत्तामा नै हुनुहुन्न यहाँको पार्टी होइन। अब दुई तिहाईको सरकारले काम गर्दै गर्दाखेरि अब जनताको हकितको लागि अब राम्रो काम गर्नको लागि, किनभने यहाँले त अब केही पनि राम्रो काम गरेको देखेको छैन पनि भनिराख्नु भएको छ नि, के भन्न चाहनुहुन्छ?
हजुर,
अझै उहाँहरूको कार्यकाल त छ नि त होइन, के गरिदियोस् भन्नको लागि सरकारलाई के भन्न चाहनुहुन्छ?
2047 सालमा हामीले उद्घोष गरेका थियौँ, सङ्घोष गरेका थियौँ, यो मुलुक सङ्घात्मक शासन प्रणालीमा लानुपर्छ, समानुपातिक बनाउनुपर्छ, धर्मनिरपेक्षता हुनुपर्छ, होइन, आरक्षण आदि इत्यादि मुद्दाहरू लिएर आएको थियौँ। त्यति बेला हामीहरूलाई जातीय आरोप लगायो, होइन, जातीय आरोप लगायो, कसैले सुने जस्तो गरेन। तर हाम्रो मुद्दा आंशिक रूपमा अहिले यो मुलुकमा स्थापित भएको छ। अब त्यसलाई हामीले हारेको भनेर हामीले जिते सरह हो। त्यसले गर्दा हाम्रो मुद्दाको कारण 250 वर्षभन्दा लामो एउटा राज संस्था, हाम्रो सङ्घीय शासन प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुद्दाले राज संस्था सिँगो ढल्यो। तर त्यति बेला जनमुक्ति नारायणहिटी तोड्नु त गएन नि, मुकाबिला गर्नु त गएन, तर हाम्रो मुद्दाले त्यो एउटा संस्था ढल्यो भने अहिले हामीले उठाएको मुद्दा उसले नसुन्ला, तर हामी निरन्तर यो कार्यक्रम जान्छौँ, हामी निरन्तर अगाडि बढिरहेछौँ, हामी यो लडाइँ जित्छौँ।
तर समय आएपछि भनौँ न
उहाँहरूलाई केही समय लाग्ला, उहाँहरूले सोच्ला जनता त छैन जनमुक्ति पक्षमा, तर जनमुक्तिले उठाएको विचार हरेक व्यक्ति व्यक्तिको मनमा पुगेको छ क्या। पहिचान, मेरो पहिचान कहाँ छ?
पहिचान खोज्छ। अब पहिचान खोज्नु भनेको हाम्रो विजय हुँदै गरेको अवस्था हो। एउटा कुरा के बुझिरहेछ भन्दा अहिलेको सत्ता भनेको एकात्मक हो, नस्लवादी हो। सानो उदाहरण, अब धेरै उदाहरण थुप्रै छ। भर्खरै राजदूत 12-15 सिट राजदूत नियुक्ति गर्यो, विदेश पठायो। एउटै जाति समुदायहरूको 11 जना गयो, एउटै नस्लको। अनि भन्ने गरेका छन्, खै हाम्रो मान्छे त त्यहाँ त छैन त भनिराखेको अवस्था छ। अब यो त मान्छेले बुझ्दैछ नि। अहिले वर्तमान सरकारको कुरा गरौँ, सरकारमा कसको नेतृत्व छ, कसको हाली मुहाली छ, अथवा सर्वोच्च अदालतको नेतृत्व कसले गरेको छ, यो मुलुकको सेनाको नेतृत्व कसले गरेको छ, सशस्त्र प्रहरीको कसले गरेको छ, पुलिसको कसले गरेको छ, अन्य अख्तियार दुरुपयोगको कसले गरेको छ, यो संवैधानिक अङ्गहरूको नेतृत्वदेखि लिएर सारा राज्य सत्ताको नेतृत्व एकल जाति समुदायले गरिरहेको छ अवस्था छ भन्ने कुरामा हामी चाहिँ
हामी अब कार्यक्रमको अन्तिम चरणमा छौँ र अन्तिममा जाँदा जाँदा चाहिँ जनताप्रति के अपेक्षा छ, के भन्न चाहनुहुन्छ जनतालाई?
जनतासँग अपेक्षा चाहिँ पहिचानको पक्षमा र संविधानको पुनर्लेखनको पक्षमा जनता सचेत हुनु पर्यो। आफ्नो हक अधिकार स्थापित गराउने कुरामा जनताले के पायो के पाएन त्यो बुझ्नु पर्यो।
हवस् त, जनताको अधिकार कार्यक्रममा आएर चाहिँ बोलिदिनु भयो, यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र टेलिभिजनको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो जनताको अधिकार कार्यक्रम। आज हामीले राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष केपी पालुङवाज्यूसँग कुरा गर्यौँ र उहाँले उठाएका विषयवस्तुमा पनि यहाँहरूले पक्कै पनि हेर्नुभयो होला। र पुनः अर्को साता हामी विशेष व्यक्तिसँग छलफल गर्ने बाचा गर्दै म दीपा आले लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।